यो जसुकैले गरेको होस्, यानसेलले यसको नाउँ नेपाल सेल राख्नु पर्यो नभए यानको मतलब नेपाल सेल हो होइन नि। माफियाले मुलुक चलाउने होइन। मैले सुनेको थिएँ इटलीमा माफियाहरूले सरकार चलाउँछन् भनेर। सरकारले देश चलाउनु पर्यो, माफियाले देश चलाउने होइन। हाम्रा कतिपय नेताहरू उपचार गर्न सिङ्गापुर जान्छन्, भन्छन् म राज्य कोषबाट एक पैसा चाहिँ तपाईँको खर्च गर्दिनँ भन्छन्। हामीले उहाँहरूको घर परिवारको स्थिति देखेका छौँ। राज्य कोषले गरेन भने कसले गर्यो त? 20औं करोड, 10औं करोड, 5औं करोड जति खर्च गर्छ कसले गरेको छ? नेताहरूले पनि जनतालाई टच हुने एउटा पनि प्रोग्राम अहिलेको सरकारले दिन सकेन। जे कुरा हामीले सत्य भन्नुपर्छ। सधैँ कोभिड थियो, सधैँ आर्थिक समस्या भयो भनेर उम्किने बेला छैन अब। तर जसरी काम गर्नुपर्ने हो क्षमता नदेखाएको कि काम गर्न नसकेको। प्रधानमन्त्रीजी सचिवहरूलाई निर्देशन दिनुहुन्छ, खोइ पालनै भएन भन्नुहुन्छ। यहाँभन्दा निरीहता के हुन्छ? प्रधानमन्त्रीको निर्देशन पालन नभए एउटा कार्यालय सहयोगीको निर्देशन पालन हुन्छ त्यहाँ देशमा? कुनै पार्टीहरू समृद्धि ल्याउनका लागि मेची महाकाल दौडा गर्दै हुनुहुन्छ। हिँडेर समृद्धि आउनु भए पृथ्वीनारायण शाह सबभन्दा बढी हिँड्नु भएको थियो एकीकरण गर्ने बेला, उहिले समृद्धि आइसक्थ्यो। त्यो सम्भावना होइन। बहुदलीय व्यवस्थामा लोकतन्त्रमा यो अधिकार पाइन्छ, राख्न पाउनुपर्छ, राख्नु पनि भएको छ। उहाँलाई तोकेकै थियो फलाना ठाउँमा जुलुस गर्नुहोस्, गर्नुभयो, के बिगार्नुभयो, जुलुस निकाल्नुभयो। जुलुस निकाल्दा ढुङ्गा मुढा चक्काजाम नगरे भइहाल्यो, लाठी मुङ्ग्री नगरे भइहाल्यो। मिसन 84 गर्ने सबैको मिसन 84 भन्ने यो हामीले एउटा राम्रो पद्धति अघि नै भने प्रत्येक 5 वर्षमा आध्यावधिक चुनाव हुन्छ भन्ने हामीलाई पनि थाहा छ नि। अहिले आएका साथीहरूलाई बरु 5 वर्षमा हुन्छ कि हुँदैन भने थाहा नपाएर अहिले उफ्रिनु भएको होला। प्रत्येक 5 वर्षमा चुनाव हुन्छ। तपाईँलाई गठबन्धन जाल होइन र अहिले पनि भनौँ ल सिङ्गल सिङ्गल भन्छन् नि, सिङ्गल सिङ्गल तयार हौँ न त, को तयार हुँदो रहेछ?
भन्नेमै छ।
तयार हौँ न, हामी त तयार छौँ त। सबभन्दा जो डराएर हिँड्छ त्यसले सिङ्गलको भनेर बाहिर गफ गरेको हुन्छ। हामीले देखेका छौँ न, हामीले नदेखेका हौँ। गठबन्धन को कसले कोसँग गरेको छैन। सिलबरे कराई जति छिटो तात्छ त्यति छिटो सेलाउँछ। तपाईँलाई अनुरोध गरेँ, परालको आगो छिटो बल्छ, छिटो निप्छ। यो अवस्था हाम्रा देशका राजनीतिक पार्टीको नहोस्। सबै कुरा राम्रो नयाँ हुन्छ, नयाँ जुत्ता राम्रो, नयाँ लुगा राम्रो, बेहुली नयाँ राम्रो। हामी लाइनमै आउँछौँ, उहाँहरू पनि लाइनमै आउनुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्। मुलुक चलाउन बाहिर कराएर हिँडे जस्तो सजिलो हुँदैन। भोलि अब पार्टी ढिला छिटा यही युवा पुस्तामै आउँछ, काङ्ग्रेसकै नेतृत्वमा आउँछ। अब शेरबहादुर देउवा यसपछिको पार्टी सभापति हुने होइन। तर नेताहरू तपाईँले मेची महाकाली गरेर नेताहरूको देख्नु भएको छ, ट्रक गाडी लिएर 20-25वटा गाडी लिएर, अनि त्यसरी सबै हिँड्दा त त्यति मात्रै हुनुपर्ने हो र मान्छे अलिक बढी हुनुपर्ने होइन र। मैले लाखा जति माला बेच्ने हो भने मैले चुनावमा कति खर्च हो मैले त बिर्सेँ, 22-23 लाख, 24-25 लाख भयो, त्यसको 5 डबल चाहिँ मालाको वास्तवमा त्यो यहाँ ल्याएर बेच्ने हो भने त्यति। अरूको दाँजोमा ओखलढुङ्गा जिल्लामा तपाईँलाई भनौँ नेसनलबाट राष्ट्रिय रूपमा पर्ने बजेटहरू अरू जिल्लाभन्दा बढी नै छ ओखलढुङ्गामा।
कसरी गर्नुहुन्छ?
सबै पार्टीका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, माननीय सदस्यज्यूहरूलाई, अब सबै कुरा छोडौँ, आफ्नो काममा केन्द्रित एक महिना भयौँ भने यो चाँडा विधेयक पनि सक्छौँ, हाम्रो काम पनि पुरा हुन्छ। सबैलाई धन्यवाद।
के छ पछिल्लो समय कङ्ग्रेस छोडेर स्वतन्त्र भएका सांसदले चाहिँ बजार तताइराख्नु भएको छ, कसरी हेर्नु भएको छ उहाँको पछिल्लो घटनाक्रमलाई?
म अरूको बारेमा धेरै टिक्का टिप्पणी गर्दिनँ। राम्रा कुरा सबैले गर्दा राम्रोसँग नै त्यसको प्रशंसा गरेर नै हाम्रा दिन बित्ने गर्दा सबभन्दा राम्रो हुन्छ। उहाँले कसले के भन्नुतिर जान्न चाहन्न। हामीलाई तपाईँले सोध्न खोजेको कुरा चाहिँ भन्नुहोस् न, त्यतातिर प्रवेश गरौँ न।
होइन, जस्तो जुन हिसाबले तपाईँहरूको जुन गठबन्धनमा हुनुहुन्छ, प्रधानमन्त्रीको जसरी चाहिँ अडियो काण्डहरू बाहिरिँदैछन् अथवा जुन भोइस क्लिप चाहिँ सांसदले सार्वजनिक गर्नुभयो, यो विषयलाई कङ्ग्रेसले कसरी हेरेको छ?
हामी अहिले नजिकबाट सबै कुराहरू निकालिरहेका छौँ। म एउटा व्यक्तिगत रूपमा राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पनि भएको नाताले तपाईँहरूले इन्डिकेसन गर्न खोजेको कुरा यानसेल हो, मैले बुझेको छु। यो 2074 सालमा पनि भन्दा अगाडि 2070 सालमा म आफू निर्वाचित भएर लेखा समितिमा थिएँ। त्यतिखेर यानसेलले कर तिर्न अलिकता अप्ठ्यारो मान्यो। लेखा समितिले त्यतिखेर 4G चल्न नदिने यानसेलको निर्णय गर्यो। धेरै ठुलो दबाब आएको पनि थियो, मिटिङ राख्नदेखि मिटिङमा निर्णय गराउनसम्म धेरै ठुलो दबाब आयो। हामीले 4G नदिने भनेर निर्णय गरिसकेपछि तत्कालै एकै दिन 9 अरब 96 करोड रुपियाँ तिर्यो यानसेलले। त्यसपछि बाँकी रकम पुँजीगत लाभ कर रकम तिर्न थाल्यो।
अहिले फेरि सेयर बिक्री प्रकरणको कुरा छ। नेपालमा खोलेका कुनै पनि कम्पनीले नेपालमा इन्कम गर्छन् भने गर्न दिनुपर्छ, तर राज्यलाई तिर्ने ट्याक्स तिर्नुपर्छ। यिनीलाई आउनका लागि सरकारले सहयोग गर्नुपर्दछ। बहुराष्ट्रिय कम्पनी आउन्, तिर्ने ट्याक्स विभिन्न बहानामा छली गर्न पाइँदैन। यो जसुकैले गरेको होस्, यानसेलले यसको नाउँ नेपाल सेल राख्नु पर्यो नभए यानको मतलब नेपाल सेल हो होइन नि, माफियाले मुलुक चलाउने होइन। मैले सुनेको थिएँ इटलीमा माफियाहरूले सरकार चलाउँछन् भनेर। सरकारले देश चलाउनु पर्यो, माफियाले देश चलाउने होइन। यानसेलले नेपाललाई तिर्नुपर्ने कुनै पनि कर नतिरिकन छल्न खोजेको छ भने सरकारले बिना मुआब्जा कारबाही, बिना हिचकिचाहट कारबाही गर्नुपर्छ। मेरो तेरो भन्न पाइँदैन, मेरो मान्छे र तेरो मान्छे भन्न पाइँदैन। त्यसै भएर राज्य व्यवस्था समितिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई 3 गते पुस 2080 साल 11:30 बजे समितिमा निमन्त्रणा गरेको छ। प्रधानमन्त्रीज्यू आउँछु भन्नुभएको छ, कमिटी गठन गर्नुभएको छ। मलाई लाग्छ उहाँले आएर सत्य तथ्य नेपाली जनतालाई प्रस्ट्याउनु हुनेछ।
होइन, जस्तो पछिल्लो समय एनसेल प्रकरणमा जुन हिसाबले पहिला पनि एनसेलको विवादास्पद जुन ट्याक्स प्रकरणहरू आइरहेकै छन्, अहिले पनि किन अलिकति नीतिमा अलिकति समस्या छ कि अथवा चाहिँ राजनीतिक पार्टीहरूको अथवा उच्च स्तरीय नेताहरूको चाहिँ नियतमा खोट हो? किन एउटै प्रकृतिको समस्या बारम्बार दोहोरिन्छ?
एउटा कुरा भनौँ, नेतृत्वले पनि त्यस्तासँग हिमखिम गर्नुपर्ने जरुरी देखिँदैन। हाम्रा कतिपय नेताहरू उपचार गर्न सिङ्गापुर जान्छन्, भन्छन् म राज्य कोषबाट एक पैसा चाहिँ तपाईँको खर्च गर्दिनँ भन्छन्। हामीले उहाँहरूको घर परिवारको स्थिति देखेका छौँ। राज्य कोषले गरेन भने कसले गर्यो त? 20औं करोड, 10औं करोड, 5औं करोड जति खर्च गर्छ कसले गरेको छ? नेताहरूले पनि स्पष्ट हुनुपर्छ जनताका बिचमा। जनताको बिचमा भन्नु पर्यो हामी उपचार गर्न सिङ्गापुर गयौँ, कसैले होइन, म व्यक्तिगत पनि होइन, राज्यले पनि गरेको होइन भने कुनै नेताहरूको आएको तपाईँहरूले देख्नु भएको छ नि, बारम्बार जाने गरेका पनि देख्नु भएको छ नि। पारदर्शी रूपले मुलुक चल्नु पर्दछ। मैले फेरि पनि भने कुनै पनि बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा लगानीको वातावरण हामीले सिर्जना गर्नुपर्छ। लगानीको वातावरण सिर्जना भएपछि यहाँको कानुनलाई समातेर उहाँहरू जानुपर्छ। यत्र यत्र केस हुँदा यहाँको सरकार, यहाँका निलम्बन निकायहरू कसैलाई जानकारी नहुनु भनेको एकदमै नेपाली जनताका लागि दुःखद कुरा हो। यस्ता कुरामा सरकार कहाँ चुको भनेर कमिटी गठन गरेको छ। मैले भने अहिले प्रधानमन्त्री आफ्नै समितिमा बोलाएको हुनाले मैले धेरै यसबारे प्रधानमन्त्रीको जवाब चाहन्छु। तर एउटा कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो तेरो नेता नजिकको मान्छे छ भनेर समितिले यस्ता कुरामा छुट दिने काम गर्दैन। जोसुकै होस्, हाम्रो कर नेपालले पाउने सुविधा नेपालको कानुन अनुसार उहाँहरूले गर्ने के के प्रक्रियाहरू हुन् त्यो पुरा नगरिकन यानसेलको अहिले जुन बेचिएको भनिएको तपाईँको लाभांश बेचिएको भनेको जुन उहाँको सेयर छ त्यो हस्तान्तरण हुने नदिने व्यवस्था गरिएको छ। कसैले मुद्दा हालेर उच्च अदालत पाटनले यसलाई रोकि नै दिएको छ, सर्वोच्चमा पनि मुद्दा परेको छ, विभिन्न समितिहरूले छानबिन गरिरहनु भएको छ। समितिहरूको छानबिनलाई फेरि यो होडबाजीका रूपमा हामीले लिएका हुन। राज्य व्यवस्था समितिले सभापति को नाताले मैले सम्माननीय प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, सम्पूर्ण सुशासनका कुराहरू हेर्नुपर्ने र उहाँले कमिटी नै गठन गरेकोले के भएको रहेछ त मुलुकका जनताले थाहा पाउनु पर्यो भनेर प्रधानमन्त्री बोलाइसकेका छौँ। फेरि पनि भने प्रधानमन्त्रीको अथवा अन्य नजिकका मान्छेको, हाम्रै नेताको, अर्को पार्टीका प्रतिपक्ष पार्टीका नेताहरूको कसैको पनि यसमा अलिकता हिमखिमका आधारमा यो काम गरिएको रहेछ भने नेपाली जनताका लागि यो क्षम्य हुँदैन।
अनि जस्तो पछिल्लो समय एउटा विषय उठ्न थालेको छ माननीयज्यू, सांसदहरूले संसदीय मर्यादा अथवा संसद पदको गरिमा कायम गर्न सकेनन्। यो सामाजिक सञ्जालमा सोसल मिडियामा आएर चिच्याएर चाहिँ यिनीहरूले चाहिँ आफ्नो गरिमा गुमाउँदैछन् भन्ने अहिले चाहिँ टीका टिप्पणी हुन थालेको छ।
त्यो पनि छ।
कसरी लिनुभएको छ?
त्यो तपाईँलाई एउटा कुरा म तपाईँलाई एउटा कुरा भने, हामीलाई भूमिका आफ्नै छ, हामी आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
साँच्चै संसदहरूले गरिमा गुमाउन थालेका हुन् पपुलारिटीका नाममा?
सरकारले पनि संसदको भूमिका के हो त्यो कुरा बुझ्नुपर्छ र संसदमा राखेका कुराहरू सरकारले त्यसलाई सम्बोधन गर्नुपर्छ। हाम्रो पनि भनाइ त्यही हो। अनि हामी पनि प्रत्येक कुरामा सानातिना कुरामा पनि चट्ट जाने आफ्ना संसदमा त्यसको मर्यादा आफ्नै छ।
हामीले संसदीय समितिहरूमा गर्नुपर्ने कुराहरू के हुन्, संसदभित्र गर्नुपर्ने कुरा के हुन्, सरकारमा राख्नुपर्ने कुरा के हुन्, निर्देशन दिने कुरा के हुन्, हामीले त्यसलाई सूचित गर्नुपर्ने कुरा के हुन्, त्यसलाई बोलाएर छलफल गर्नुपर्ने कुरा के हुन्, त्यतातिर ध्यान दिनुपर्छ। सबै कब्जा मैले नै गर्छु, यो मैले गरेपछि सबै ठिक हो, बाटामा पनि मैले गराउनुपर्छ, संसदमा पनि मैले गराउनुपर्छ, समितिमा पनि मैले गराउनुपर्छ, प्रधानमन्त्री कार्यालयमा पनि मैले गराउनुपर्छ, गृह मन्त्रालयमा पनि मैले गराउनुपर्छ, अर्थ मन्त्रालयमा पनि गराउनुपर्छ भन्ने हाम्रो दायित्व होइन। हामी आफ्नो दायित्वभित्र रहनुपर्छ, कानुन निर्माणलाई पहिलो प्राथमिकता दिनुपर्छ। अहिले पनि धेरै समितिमा आएर 13वटा विधेयकहरू अल्मलिएका छन् संसदभित्र। हामी संसदको समितिको बैठकमा कोरम पुर्याउन फोन गरो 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 उपस्थित हुन कम गर्छौँ, बाहिर गएर हुक्रा हुक्रा गर्दै कराएर हिँड्छौँ। यो पनि अलिकता जनताले विचार गर्नुपर्ने बेला छ। भले अहिले राजनीतिमा अलिकता तरलपन्था जस्तो देखिएको छ, यहाँ गाली नगरिकन ताली नपाइने भयो, अर्कालाई गाली गरेपछि मात्रै आफू ठुलो हुने पद्धति विकास भयो। हामीले हिजो पढ्दाखेरि राणा शासनको किताबहरू पढ्यौँ, त्योभन्दा पहिलाका इतिहास पढ्दा एउटा राणाले अर्को राणालाई नसकिकन कोही पनि पावरमा गएन। हामी पनि राम्रो काम गरे होइन, कसरी अर्काको आलोचना गरेर अगाडि बढ्न सकिन्छ भन्ने मानसिक रूपमा काम भएको पाइयो। त्यसैले हामीले कतिपय, मैले पनि कतिपय कुरामा गरिमा कायम गर्न सकेको छुइनँ, अर्कोले पनि यो पद्धति हाम्रो अहिलेका सांसदहरूमा छ। तर हामी संसदीय मर्यादा, संसदीय व्यवस्था, संसदीय पद्धतिलाई दह्रो बनाउँदै जान सक्यौँ भने जनताको संसदप्रतिको मात्र होइन, व्यवस्था र संसदीय पद्धतिको सबै उपहास हुनेछ र यो संसदीय व्यवस्थाप्रति अलिकता वितृष्णा पैदा हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ।
जस्तो अङ्कगणितीय रूपमा सबैभन्दा चाहिँ ठुलो नेपाली कङ्ग्रेस, संसदीय अभ्यासमा सबैभन्दा ठुलो नेपाली कङ्ग्रेस, तेस्रो ठुलो दल नेकपा माओवादीसँग गठबन्धनमा छ। सरकार निरन्तर आलोचित छ, किन यत्रो चिरनिन्द्रामा कङ्ग्रेस काहीँ चटपटाको चाहिँ चलेको अथवा केही सरकारको विरुद्धमा अथवा सरकारका गतिविधिमा खबरदारी गरेको सुनिँदैन नि?
वास्तवमा समस्या छ। एक सरकार निर्माण भएको झन्डै अब हाम्रो त चैतमा सरकारमा गएका हौँ नेपाली काङ्ग्रेस माओवादीसँग, सरकार निर्माण भएको एक वर्ष भयो। धेरै कुरा नगर्न सके पनि 5 वर्षमा प्रत्येक एक वर्षमा एउटा मात्र राम्रो काम गर्यो भने जनताले स्याबास भन्छन् सरकारलाई। हामी नै सरकारमा छौँ, हाम्रै साथीहरू मन्त्री हुनुहुन्छ, हामी पनि नजिकै बसेका हौँला उहाँहरूसँग, कहिलेकाहीँ खाना खाँदा सँगै खाउँला, गफ गर्दा सँगै बसौँला, भाषण गर्दा सँगै हिँडौँला, पार्टीको मिटिङमा म तपाईँलाई भन्छु, पार्टीको मिटिङमा सँगै बसौँला।
होइन, कस्ता निर्दा मन्त्री पठाउनु भएको छ?
तर जनतालाई टच हुने एउटा पनि प्रोग्राम अहिलेको सरकारले दिन सकेन। जे कुरा हामीले सत्य भन्नुपर्छ। सधैँ कोभिड थियो, सधैँ आर्थिक समस्या भयो भनेर उम्किने बेला छैन। अब नेपाली जनताले ठुलो अपेक्षा पनि राखेका छन्। आज अरबौँ पैसा विदेश गएको छ, त्यसलाई रोक्ने हामीसँग के कार्ययोजना छ? छैन। अहिलेसम्म तपाईँको विकास निर्माणका कार्यहरू प्रारम्भ भएका छैन ठाउँ ठाउँमा, यसलाई कसरी सुचारू गर्ने? सानो एउटा काम गरे हुन्छ। हामीले त एउटा कुरा भन्यौँ, 70 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई फ्रीमा उपचार गर्ने व्यवस्था गरेर बाबा अरू कुरा गर्नै पर्दैन, यति सानो एउटा काम गरे एउटा राम्रो मेसेज जान्थ्यो, त्यो पनि छैन। केवल मन्त्रीहरू झन्डा हल्लाउने, नजिकका नातागोताका जाने, मन्त्री भएको देखाउने कामभन्दा बाहेक केही भएन। राज्यले यसको बेनिफिट लिएको छैन। अब हामी पनि छिट्टै काङ्ग्रेसको महासमितिको बैठकको पनि हामी तयारीमा छौँ। सेन्ट्रल कमिटीको मिटिङ बस्छ, अब त्यसपछिबाट संसदीय दलको पनि मिटिङ बस्छ। यी सबै कुरा हामी आन्तरिक रूपमा पनि छलफलमा यसलाई प्रारम्भिक रूपमा जान्छौँ र हामी अनुरोध गर्न चाहन्छौँ, यो पानी समातेर दिएको पद होइन कसैलाई, मन्त्रीहरू यो जनताको जिम्मेवारी पुरा गर्न आउनु भएको उहाँहरू पुरा गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
होइन, जनताको एउटा आरोप छ क्या माननीयज्यू, यो गठबन्धन सरकारभन्दा अरू गठबन्धनमा संलग्न राजनीतिक दलहरूले चाहिँ सबैभन्दा भूमिकाविहीन अथवा चाहिँ पर्फर्मेन्स दिन नसक्ने खोजी खोजी मन्त्रीमण्डलमा पठाउँछ भन्ने आरोप जनता लाउन थाले।
यो चाहिँ
अहिले प्रश्न त्यही देखिन्छ, सबैभन्दा बढी मन्त्रालय लिएर बसेको कङ्ग्रेसका मन्त्रीहरू कहाँ छन् जनताले टुङ्ग्याउने अवस्था छैन। किन यसो गर्नुहुन्छ?
हामीलाई
सरकार असफल बनाउन गठबन्धनकै कतै खेल त छैन।
होइन, गठबन्धनको खेल असफल बनाउन भनेको हामी नै सरकार असफल होस् भन्ने पक्षमा त छौँ न हामी। तर जसरी काम गर्नुपर्ने हो क्षमता नदेखाएको कि काम गर्न नसकेको। प्रधानमन्त्रीजी सचिवहरूलाई निर्देशन दिनुहुन्छ, खै पालनै भएन भन्नुहुन्छ। यहाँभन्दा निरीहता के हुन्छ? प्रधानमन्त्रीको निर्देशन पालन नभए एउटा कार्यालय सहयोगीको निर्देशन पालन हुन्छ त्यहाँ देशमा? राष्ट्रपतिलाई भेट्नुहोस्, उहाँको आफ्नै समस्या छ। राष्ट्रपतिलाई भेट गर्दा उहाँका पनि आफ्ना कुराहरू होलान्, खै केही भएन भन्नुहुन्छ राष्ट्रपति। प्रधानमन्त्रीलाई भन्नुहोस् त्यसो, मन्त्रीहरू खै काम गर्नै पाइएन भन्नुहुन्छ, सचिवहरूलाई भेटो त्यही छ। गुनासोको गुनासो मात्रै सबैले गर्ने भए, तर मेरो काम के हो, मेरो दायित्व के हो, मैले के गर्नुपर्छ भन्ने कुरा नबुझ्दाको परिणाम आज यस्तो अवस्था, जनतामा शुद्ध निराशा पैदा भयो। यसको लागि सरकारले अझ छिटो हेर्नुहोस्, किन भएको छैन, अख्तियारले गर्दा नभएको कि काम गर्न दिएर नभएको कि आफूले गर्न जान जान, प्रधानमन्त्रीले छिटोभन्दा छिटो एउटा मिटिङ बोलाउनुपर्छ, निर्देशन दिनुपर्छ। मलाई भाषण होइन, काम होइन। काहीँ अहिले समृद्धिका कुरा आएका छन् नि, तपाईँहरूले देख्नु भएको छ नि, कुनै पार्टीहरू समृद्धि ल्याउनका लागि मेची महाकाल दौडा गर्दै हुनुहुन्छ। हिँडेर समृद्धि आउनु भए पृथ्वीनारायण शाह सबभन्दा बढी हिँड्नु भएको थियो एकीकरण गर्ने बेला, उहिले समृद्धि आइसक्थ्यो। त्यो सम्भावना होइन नि। हामीले काम गरेर देखाउनु पर्यो, बोलेर पनि होइन, हिँडेर पनि होइन, काम गरेर देखाउने बेला छ। त्यसैले सबै नेताहरूलाई मैले, प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेताहरूलाई, अरू साथीहरूलाई बोलेर मात्र अब समय छैन। हेर्नुहोस्, भोट माग्ने बेलामा हामी विदेशमा गएका नेपालीलाई स्वदेशमा ल्याउँछौँ, हामी यहीँ रोजगारी सिर्जना गर्छौँ भनेर भोट माग्यौँ। अहिले भोट मागेर जितिसकेपछि विदेशतिर आफू पनि तिनैसँग कुद्दै भाषण गर्न कुदिरहेछौँ। यसले समृद्धि आउला त मुलुक? उहीँ पुग्ने जहाँ छन् उतै गरेर ल देख्यौ समृद्धि यहाँ हेरेर गर्छु, त्यो त टिकाउ हुँदैन होला नि।
ठिक छ, यो विषयमा हामी प्रवेश गर्छौँ।
त्यसैले मैले भन्न खोजेको, हामी चुनावमा एउटा बोल्ने, काम गर्दा अर्को गर्ने प्रवृत्ति एउटा पार्टीमा होइन, सबै पार्टीमा बढो। त्यसैले जनतामा निराशा भयो। यसलाई आशामा केन्द्रित गर्ने काम सरकारको हो, त्यसमापट्टि हेड अफ the गभर्मेन्टको हो। हेड अफ the government हो प्रधानमन्त्रीको हो। प्रधानमन्त्री भनेको मन्त्री परिषद हो, जसले सल्लाहकार छ मन्त्रीहरूको। त्यसैले उहाँले आफ्नो अन्तर्गत मन्त्रीहरूलाई मुठीभित्र राखेर नियम र कानुनभित्र रहेर जनताका पक्षमा काम गर्न यदि ढिला गर्नु हो भने जनता सधैँ हामीलाई पर्खेर बस्ने अवस्था छैन।
अनि जस्तो गणतन्त्रको रट लगाउनुहुन्छ, भजन गाउनुहुन्छ, अनि संविधानले जुन रक्षा गरिदिएका मौलिक अधिकारमाथि अङ्कुश चलाउनुहुन्छ, कैँची चलाउनुहुन्छ होइन, टिकटक प्रतिबन्ध लगाइदिनु भयो, आन्दोलन गर्न दिनु हुँदैन। अनि यो गणतन्त्रबाट जनताले अपेक्षा गर्ने के तपाईँहरू जसले सत्ता अथवा गठबन्धन गरेर बस्नु भएको छ,
तपाईँलाई होइन, म केही कुराको तपाईँको कुरासँग सहमति राखौँला, केही कुरासँग थप्न चाहौँला। गणतन्त्र भनेको टिकटक चलाउने मात्रै पनि होइन, गणतन्त्र भनेको जुलुस निकाल्ने मात्रै पनि होइन।
प्रतिबन्धै लाउने पनि त होइन होला नि।
होइन, प्रतिबन्ध लाउने त झन् हुँदै होइन, प्रतिबन्ध लाउने त झन् हुँदै होइन। अहिलेको स्वतन्त्र मुलुकमा काहीँ न काहीँ तपाईँले हावालाई रोक्छु भनेर रोकिन्छ, रोक्न सकिन्छ? उज्यालोलाई काहीँ रोक्छु भनेर तपाईँले रोक्न सक्छ संसारमै? घामलाई रोक्न सक्नुहुन्छ? सकिँदैन नि। समय अनुसार परिवर्तित भएका कुरालाई रोक्ने र राज्यले रोक्न सक्दैन। आलोचना हुन्छ काम गर्दै जाँदा, राम्रा काम गर्यो भने प्रशंसा भइ भइ पनि पाइएला, आलोचना पनि भइएला, आलोचनासँग डराउनु हुँदैन। र गणतन्त्र भनेको सबैलाई गाली गर्दै हिँड्ने पद्धति मात्रै पनि होइन, यसका पनि आफ्नै पद्धति छन्। जनताबाट निर्वाचित प्रतिनिधिहरू सरकारमा जान्छन्, जनताबाट निर्वाचित जनताको छोरो हेड अफ the state हुन्छ, हेड अफ the government हुन्छ। 5 वर्ष आद्यावधिक निर्वाचन हुन्छ, बालिक मताधिकारका आधारमा चुनाव हुन्छ, त्यो चुनावले सरकार बनाउँछ। चित्त नबुझ्दा अविश्वासको प्रस्ताव लिएर हटाउनुपर्छ। जनताले फेरि चित्त बुझेन भने 5 वर्ष पछाडि यिनै नेतालाई गाउँमा जाँदाखेरि लाठी मुङ्ग्रा लिएर लखेटिरहनु पर्दैन। मन नपरेको ठाउँमा केही नगर्ने, मन परेको ठाउँमा छ्याप्प एउटा छाप लगाइदिए, यो पद्धतिको विकास भइहाल्यो। यति राम्रो सुन्दर पद्धति छ, यसलाई त बचाउन पो लाग्नुपर्छ। गाली गरेर यो पद्धति जाँदैन, बचाउन लाग्नुपर्छ, बच्छ पनि। अहिले आत्तिने बेला छैन। केही मान्छे जे गर्दा पनि गणतन्त्र खत्तम हुने भयो, यो हुने भयो, मलाई त लाग्दै लाग्दैन। एउटा मान्छे कोही मान्छे उफ्रेर गणतन्त्र खत्तम हुन्छ, तपाईँ म उफ्रेर के हुन्छ? जनताले पाएका जुन यी अधिकारहरू छन् ती हामीले हिजो पनि देखेका हौँ नि, कसका पालामा के थिए, कसका पालामा के थिएनन् भनेर। त्यसैले म अरूको आलोचना गर्न चाहन्न, तर हामीले जुन गतिमा काम गर्नुपर्ने हो त्यो नगरेको कुरालाई स्वीकार्नुपर्छ। र अब गाडीको गियर अलिकता माथिल्लो स्तरमा चलाउनुपर्छ।
भनेपछि जुन व्यवस्था विरोधी शक्तिहरू अथवा यो व्यवस्थाको विकल्प खोज्नुको तुक छैन
व्यवस्था विरोधी भनेको यो व्यवस्थाको विरोध गर्न पाउने पनि बहुदलमै हो, लोकतन्त्रमै हो। एकतन्त्रमा पञ्चायतमा पञ्चायतभन्दा बाहेक अर्को पार्टी पनि भन्न पाइँदैन थियो, विरोध पनि गर्न पाइँदैन थियो। हामी कुनै बेला रुख रोप्न जाउँ भन्दाखेरि बीपी जन्मिन्छ भन्थे, मनमोहन जन्मिन्छ भन्थे, पञ्चायतले त्यसो गर्थ्यो। तिनीहरूले बहुदल त खराब रहेछ, त्यही ठिक रहेछ भन्नु त अलि हास्यास्पदै होला।
है। यति भन्दै गर्दा मानिलियो एउटा दुर्गा प्रसाई तपाईँहरू व्यवस्था अथवा व्यवस्थाका हिमायतीहरूका लागि चाहिँ टोकेसरी बन्यो होइन त, प्रतिबन्धै लाउनु पर्ने अवस्थासम्ममा आयो।
म उहाँको बारेमा केही क्रिया प्रतिक्रिया दिन चाहन्न। कतिपय इस्युहरू, कतिपय मुद्दाहरू उहाँलाई चित्त बुझेका कुराहरू उहाँले राख्नु भएको छ, बहुदलीय व्यवस्थामा लोकतन्त्रमा यो अधिकार पाइन्छ, राख्न पाउनुपर्छ, राख्नु पनि भएको छ। उहाँलाई तोकेकै थियो फलाना ठाउँमा जुलुस गर्नुहोस्, गर्नुभयो, के बिगार्नुभयो, जुलुस निकाल्नुभयो। जुलुस निकाल्दा ढुङ्गा मुढा चक्काजाम नगरे भइहाल्यो, लाठी मुङ्ग्री नगरे भइहाल्यो। र बहुदलमा पनि राजतन्त्र खोज्न पाइन्छ, त राजतन्त्र बहुदल खोज्न पाइन्थ्यो पाइँदैन थियो त उहाँले जवाफ दिने हो। म अरूको बारेमा आलोचना फेरि पनि गर्न चाहिनँ। यो अधिकार बहुदलीय व्यवस्था लोकतन्त्रले प्रदान गरेको, यसलाई राम्ररी सदुपयोग गरे हुन्छ।
कङ्ग्रेसीहरू चाहिँ गुटगत, पार्टीगत अथवा गुटगत चाहिँ लडाइँमा छन्। आदि उदी जुन युवा शक्ति अथवा कङ्ग्रेसभित्रका चाहिँ केही चाहिँ पावरवाला अथवा जुन वैचारिक युवा जति रासोपाले लग्यो, वैकल्पिक पार्टीहरू मिसन 84मा छन्। कङ्ग्रेसलाई कहाँ देख्दै हुनुहुन्छ अबको निर्वाचनमा?
मिसन 84 भनेको तपाईँले 84 आउँदा देख्नु होला। अहिलेदेखि कराको कराई जाँदाखेरि बिचैमा चाहिँ नपुगेला भन्ने साथीहरूलाई लागेको होला। कराको कराई जाउँ, बिचैमा फेरि हाम फाल्नुपर्ने, पानी खान तिर्खा नपाएर चाहिँ हतारिनु पर्ने हुन्छ। 84मा पनि चुनाव हुने हो। हामी आत्तिँदैनौँ, हामी यो पद्धति सिस्टमलाई बलियो बनाउन चाहन्छौँ। यो लोकतन्त्र पुनर्बहालीका लागि गरेका योद्धाहरूलाई सम्झिन चाहन्छौँ। यो अवसर दिलाउने मान्छेहरूलाई सम्झिन चाहन्छौँ। अवसर कराएर मात्र प्राप्त भएको होइन र टेलिभिजनमा उफ्रेर मात्रै पनि हुँदैन। मैले यहाँ उफ्रेर मात्रै पनि सबै कुरा पाएको हुँदैन। मिसन 84 गर्ने सबैको मिसन 84 भन्ने यो हामीले एउटा राम्रो पद्धति अघि नै भने, प्रत्येक 5 वर्षमा आध्यात्मिक चुनाव हुन्छ भन्ने हामीलाई पनि थाहा छ नि। अहिले आएका साथीहरूलाई बरु 5 वर्षमा हुन्छ कि हुँदैन भने थाहा नपाएर अहिले उफ्रिनु भएको होला। प्रत्येक 5 वर्षमा चुनाव हुन्छ। 69मा 70मा भएको थियो, 74मा भयो, त्यतिखेर 79मा भयो, अब 84मा हुन्छ, 89 हुन्छ, सबैलाई थाहा छ नि। अहिले किन कराएर हिँड्नु पर्यो? घोक्रो फुलाएर त 84 छिटो आउने होइन नि। 84 सालमै आउँछ क्या, 81 सालमा 84 आउँदैन। त्यसैले नहत्ताली हुन्छ। त्यतिखेर हामी सबै तपाईँलाई अनुरोध गरेँ, मान्छे
फेरि गठबन्धनको हामी जाल छाच्छौँ भन्नेमै छ।
तपाईँलाई गठबन्धन जाल होइन। र अहिले पनि भनौँ ल, सिङ्गल सिङ्गल भन्छन् नि, सिङ्गल सिङ्गल तयार हौँ न त, को तयार हुँदो रहेछ? तयार हौँ न, हामी त तयार छौँ त। सबभन्दा जो डराएर हिँड्छ त्यसले सिङ्गलको भनेर बाहिर गफ गरेको हुन्छ। हामीले देखेका छौँ न, हामीले नदेखेका हौँ। गठबन्धन को कसले कोसँग गरेको छैन। केपी ओलीजीले गर्नुभयो न, हिजो को को त्यो परिवार दलदेखि जसपासम्म गरेकै हो नि, राप्रपादेखि सबैसँग गरेकै हो नि। उहाँले गर्दा त गठबन्धन नहुने, काङ्ग्रेसले गर्दा गठबन्धन हुने। अरूले पनि म एउटा कुरा भने, फेरि एउटा कुरा, जतिसुकै जनता छ भने गठबन्धन अगठबन्धन, पवित्र अपवित्र के अर्थ राख्दैन।
तपाईँहरूकै
जनताको भावनाअनुसार चल्नुहोस्। हामी गठबन्धन अगठबन्धन होइन। अहिले सरकारमा चाहिँ सङ्ख्या गनिने हुँदा, सबैलाई सङ्ख्यामा बहुमत पुर्याउने हुँदा हामी एक ठाउँमा बसेका हौँ। सधैँ यो परिस्थिति कहिले हुनसक्छ कहिले हुन सक्दैन। तर तत्काल यो गठबन्धन सरकारमा भएको गठबन्धन चाहिँ तत्काल टुट्ने लक्षण चाहिँ छैन।
तर पनि मान्यज्यू, पछिल्लो समय जसरी जनतामा एउटा वितृष्णा पैदा भएको छ नि, त्यो वितृष्णालाई चाहिँ एउटा मार्गदर्शन दिन भनौँ अथवा यो जनतामा भएको वितृष्णालाई चाहिँ राम्रो एउटा मेसेज दिनको लागि चाहिँ पुरानो दलबाट सम्भव छैन, अब परिवर्तन हुने भनेको नयाँबाटै हो भनेका छन् क्या। त्यही भएर मिसन 84मा चाहिँ अब पुरानो दल र नेताहरू तपाईँहरू जस्ता त पत्ता साफ गर्ने भनेर लागि परेका छन्।
तपाईँलाई एउटा होइन, हेर्नुहोस्, एकचोटि पञ्चायतमा काङ्ग्रेसलाई अत भन्थे, अराष्ट्रिय तत्त्व भन्थे, यी भेडाको छाला ओढेका बुवासा हुन् भन्थे। अब तपाईँले देख्नुभएको थियो पञ्चायतमा कुनै एउटा ओडामा पनि काङ्ग्रेसको उपस्थिति हुन्थ्यो? हुँदैन थियो। तर चुनाव आउँदा काङ्ग्रेस पहिलो पार्टी भयो। तपाईँले भनेको कुरामा म विमति राख्दिनँ, केही कुराहरू कमी कमजोरी होलान्, निराशा होला, होइन ल तपाईँलाई म ल नयाँले हो, म अन्त जान चाहन्न।
होइन, पुरानोबाट त पारै लाग्दैन, अब त हुने नयाँले नै हो भन्ने कुरा छ क्या मान्यज्यू यहाँ।
युक्रेन भन्ने एउटा देश तपाईँहरूले नाउँ सुन्नुभएको छ, रसियाको नजिकै। त्यहाँको राष्ट्रपति असाध्यै पपुलर हुनुहुन्थ्यो, नयाँ हुनुहुन्थ्यो, एकदम जनतालाई जे भन्यो त्यो हात हल्लाउँदै हिँड्ने, टेलिभिजनमा त्यस्तै राम्रो प्रस्तुता, कमेडी पनि गर्ने, त्यस्तै पर भने असाध्यै राम्रो भिजन भएको। वा ए कोठामा तपाईँ किसानको फोटो होइन, तपाईँको बच्चाको फोटो, जसले आमाको दुध खाइराखेको फोटो राख्नुहोस् र त्यो बच्चालाई सम्झेर देश बनाउन तयार लाग्नुहोस्। कति मिठो नारा थियो। तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति नबुझेको लिडरसिप स्वदेशमा होस् विदेशमा होस्, लिडरसिपमा पुग्यो भने जनताले मात्र होइन, देशले मात्र होइन, अन्तर्राष्ट्रिय दुःख पाउँदो रहेछ भन्ने उदाहरण त हो।
तर जनता यति बेला भिड त उतैबाट देखिन्छ नि त, फेरि अहिलेको अवस्थामा परिस्थितिमा हेर्ने हो भने त।
हामी म होइन होइन अहिले देख्नु, अहिले एउटा कुरा देख्नुभयो, बहुमत आयो, जित्यो, चुनाव पनि भयो, युक्रेन पनि सकियो, अन्तर्राष्ट्रिय रूपमा ठुलो त्यहाँ अहिले त्यसको असर परेर यहाँसम्म महँगी र पेट्रोलको कुरा यहाँसम्म त्यसको असर परेको छ। लिडरसिप हुँ भन्नेले हामीले नचाखिकन यसै ह्वात्तै हामीले हिजोका रन्जु दर्शना भन्ने बहिनीलाई देखाएको थियौँ न, रोटी सेलरोटी बेच्दै भोट माग्दै गरेको। रविन्द्र मिश्रजी कहाँ पुग्नुभयो? 2064 सालमा माओवादीको कत्रो टुँडी खेलमा अरूले पत्रकारले मात्रै भरिने बेला थियो। कुनै बेला सिपी मैनाली देख्ने बित्तिकै ओहो कम्युनिस्टको त यो नेता टुँडी खेल्न खुट्टा टेक्ने ठाउँ हुँदैन थियो। सिलबरे कराई जति छिटो तात्छ त्यति छिटो सेलाउँछ। तपाईँलाई अनुरोध गरेँ, परालको आगो छिटो बल्छ, छिटो निप्छ। यो अवस्था हाम्रा देशका राजनीतिक पार्टीको नहोस्। सबै कुरा राम्रो नयाँ हुन्छ, नयाँ जुत्ता राम्रो, नयाँ लुगा राम्रो, बेहुली नयाँ राम्रो, सबै कुरा नयाँ।
होइन, प्रस्तुति पनि राम्रै छ है, प्रस्तुति पनि अहिलेको अवस्थामा राम्रै छ।
म होइन प्रश्न, म एकदम प्रश्न सुन्नु
हेर्नु त, चितवनमा ब्लू बस चलाएको छ होइन, त्यसपछि मोबाइल क्लिनिक चलाएको छ, 100 जना विदेश गएका चाहिँ युवाहरूलाई फर्काएर रोजगारी दिने अभियान चलाएको छ।
होइन, म होइन होइन, तपाईँ अरूलाई भन्नुहोस्, अरूलाई भन्नुहोस्, अरूलाई भन्नुहोस्।
तपाईँहरूले के गर्नु भएको छ? गाउँ पनि 5 वर्षमा एकचोटि फर्किन्छ भन्ने आरोप छ क्या मान्यज्यू। के हो यो भएको, के हो यो?
म उहाँको बारे फेरि तपाईँले घुमिफिरी चर्चा युवाहरूकै साथीहरूकै बारेमा गर्न खोजे जस्तो हाम्रा साथीहरू पलायन होइन होइन म तपाईँलाई भने म
होइन, सत्यता कुरा जनताले जे खोजिरहेछन् त्यो रुचाइरहेछन् कि कतै भ्रमित हो त भन्न खोज्या।
आलोचना गर्न चाहन्न, तर टिको भने म धन्यवाद दिन चाहन्छु। टिकाएर लानुभयो भने लामो राजनीति यात्रा हुन्छ। हेर्नुहोस्, सधैँ एकै खालको हुँदैन। जनता कति छिटो परिवर्तन हुन्छन् भन्ने कुरा तपाईँहरूको भनाइबाट पनि हामीले पनि देखेका छौँ। लामो समयसम्म टिक्ने टिकाउको राजनीति गर्न सक्यो भने त्यसको सबभन्दा बेनिफिट हुन्छ। कराएर मात्रै मुलुक बन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन।
अनि यसरी नै जाने हो भने त फेरि देश त 5 वर्षपछि पनि धराशायी अवस्थामा हुने जस्तो देखियो नि त।
होइन तपाईँ होइन, सुन्नु सुन्नु नेपाली म हामी लाइनमै आउँछौँ, हामी लाइनमै आउँछौँ, उहाँहरू पनि लाइनमै आउनुहुन्छ।
अब तपाईँहरू पनि लाइनमा नआउने, उहाँले पनि गर्न सक्ने वातावरण बनेन भने आखिर गर्ने चाहिँ कसले हो यहाँ?
तपाईँ ढुक्क हुनुहोस्। मुलुक चलाउन बाहिर कराएर हिँडे जस्तो सजिलो हुँदैन। हेर्नुहोस्, यो टिकटकको कुरा तपाईँहरूले हेर्नु, टेलिभिजनमा तपाईँकैहरूकै टेलिभिजनमा म अहिले तपाईँहरूसँगै अन्तर्वार्ता दिइराखेको छु। यहाँ मलाई उग्र कुरा गर्ने हो भने मैले पनि बुझेको छु, केही कुराहरू जानेको पनि होला। अब छिटो एकदम फास्ट ऱ्यापिडली यसको सेयर पनि होला, भ्युज पनि बढ्ला, त्यो मात्रै मुलुक निर्माण गर्ने उपाय होइन।
तर अहिले पछिल्लो समय जनताले त्यस्तै खालको रुचा जस्तो देखिन्छ नि त, यो कारण चाहिँ के हो के?
हो, यो चाहिँ सही भन्नुभयो। तपाईँले होइन, तपाईँले एउटा कुरा चाहिँ स्वीकार्नुपर्छ, हाम्रो नेतृत्व जुन अहिले जुनसुकै पार्टीको, चाहे काङ्ग्रेसको, चाहे एमालेको, चाहे माओवादीको जुन लिडरसिप छ, यो लिडरसिपबाट चाहिँ हुँदैन भन्ने जनता चाहन्छन्। हाम्रो त सभापति पनि अब अर्कोचोटि हुन नपाउने हुनुहुन्छ, नयाँ लिडरसिपै आउँछ। अरू पार्टीमा पनि भयो भने यिनै हिजोकै पार्टीहरूले शासन गर्छन्। तपाईँलाई मैले कसैको आलोचना गरेको होइन, अलिकता आशा कोही यो पुराना पार्टीहरूमा छ भने नेपाली जनता काङ्ग्रेससँगै छ र काङ्ग्रेसले गर्छ।
तर काङ्ग्रेस पछिल्लो समयमा हेर्ने हो भने त भित्रभित्रकै त्यो चरम समस्याले गुज्रिरहेको अवस्था छ नि मान्यज्यू, तपाईँहरूभित्रै मिल्न सक्नु भएको छैन।
तर एउटा कुरा भनौँ, यसरी छलफल नगरे तपाईँलाई होइन, यसरी छलफल नगर्ने हो भने ऊ परालको आगो सल्के जस्तो सल्किन्छ, तपाईँलाई थाहा छ। अहिले हामी त कमसेकम छलफल गर्छौँ, अर्को कोठामा जान्छौँ, यो कोठामा आउँछौँ, त्यो कोठामा जान्छौँ, यो कोठामा आउँछौँ, यीभित्र निष्कर्ष गर्छौँ नि पार्टीभित्र।
तर बाहिर त राम्रो राम्रो म्यासेज आउन सकेको छैन।
होइन प्रजाता होइन, म एउटा कुरा भने सबै कुरा हेर्नुहोस्, अहिले मैले पनि नेताको चाहिँ चाप्लुसी गर्ने पनि होइन, कसैलाई गाली गर्ने पनि होइन।
अब कसरी तपाईँहरू जस्तो व्यक्ति पछाडि हुनुहुन्छ, पात्र पछाडि हुनुहुन्छ।
म चाहिँ पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई बाहिर धेरै छरपष्ट नपारिकन मिलाएर लिएर जानुपर्छ भन्ने पक्षमा छु। भोलि अब पार्टी ढिला छिटा यही युवा पुस्तामै आउँछ, काङ्ग्रेसकै नेतृत्वमा आउँछ। अब शेरबहादुर देउवा यसपछिको पार्टी सभापति हुने होइन, नयाँ पुस्तामै आउँछ, नयाँ नेतृत्वमै आउँछ।
अनि यही ताल भइरहने हो भने काङ्ग्रेस पनि फुटको सङ्घारमा पुग्न सक्छ है भन्छन् है कतिपयले, कल्पना गरेका छन् है कतिपयले, त्यो पनि भन्ने गरेका छन्।
तर त्यो कल्पना नगर्नुहोस्, कसै कसैको चाहना होला, हेर्नुहोस् होइन होइन, तर एउटा कुरा हामीले बुढालाई पनि सम्मान गर्छौँ, युवालाई पनि साथ लिन्छौँ।
के हो यो? युवाहरू एकातिर छन्, बुढा बुढा एकातिर छन्, बुढालाई त युवाले पाखा लाउँछन् भन्ने पनि हल्ला छ।
हामीलाई थाहा छ हाम्रो नेतृत्व कृष्णजी, गणेशमानजी, बिपी, त्यसपछि गिरिजाप्रसाद कोइरालाहरू जस्ता नेता सुवर्ण शमशेरले जन्माएको पार्टी हो यो। सबै राज्यमा हुँदाहुँदै, सबै आफूसँग सम्पत्ति हुँदाहुँदै पार्टीलाई दिएर सुवर्णजीले जन्माएको पार्टी हो यो। हामीले यहाँबाट गएका श्रीभद्र शर्मादेखि परशुनारायण चौधरीसम्मलाई हामीले देखेका छौँ। हतार गर्ने पक्षमा हाम्रा युवाहरू पनि हुनुहुन्न। र अहिले सधैँ मैले ओगटेर राखेँ भने पार्टी बन्छ भन्ने पक्षमा पुरानो नेता पनि हुनुहुन्न। पुरानाले स्याबास भन्ने, नयाँले क्या बात भन्ने काङ्ग्रेस बनाउँछौँ हामी त।
जस्तो भूकम्पबाट प्रभावित पश्चिमी क्षेत्र तपाईँ भर्खरै पनि राज्य व्यवस्था तथा सुशासनबाट एकचोटि पुगेर पनि आउनुभयो।
पुगेर
भूकम्पले भन्दा चिसोले जनताहरू बढी चाहिँ मरिरहेको अवस्था छ। किन सरकार निरीह के छ? अलि सरकारलाई घचघचाउनु पर्दैन?
मैले यसमा भेटेर प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि एउटा रिपोर्ट पनि पेस गरेको छु। भूकम्पले मान्छे मर्ने होइन, भूकम्पमा जाँदा घरहरू राम्रा भनन् र दह्रो घरहरू बनेन भने त्यहाँ घर भत्केर मर्ने हुन्। अनि भूकम्पका कारणले मान्छे मर्ने होइन, भूकम्पका कारणले घरमा बस्नु भएन, चिसोमा बस्नु पर्यो। हामीले त्यतिखेर पनि भनेका थियौँ, कोल्ड डायरिया हुन्छ, निमोनिया हुनसक्छ, बिरामी हुन्छ, रुगाखोकी लाग्न सक्छ, दीर्घ रोगीहरूलाई समयमा उपचार गर्न सकिएन भने यसको भयावह रूप लिन्छ भनेर रिपोर्ट हामीले प्रधानमन्त्रीलाई दिएका थियौँ। र झन्डै धेरै पनि पर्दैन, रुकुम र जाजरकोट, त्यसपछि सल्यान, सुर्खेत, अनि त्यसपछिबाट आएर पछ्यौँ बाजुरा र बझाङ, पहिला गएको भूकम्प छ, डोटी लगायतका ठाउँहरूमा 50,000ले एउटा अस्थायी घर निर्माण हुन सक्छ सेउलाको, अथवा त्यहाँ भकारी हुन्छ गाउँतिर परालहरू राखेर त्यसपछि 6 महिना 8 महिनासम्म त्यसमा राम्ररी बस्ने व्यवस्था गरेर अनि सरकारले 3 लाख 2 लाख जति दिन सक्ने हो त्यसबाट नयाँ घर निर्माण गर्न दिने हो भने समस्याको समाधान हुन्छ। त्यसलाई धेरै ठुलो कुरा पनि गर्नु पर्दैन। प्रत्येक ओडामा यतिवटा घर भत्किएका छन् भन्ने जानकारी ओडाको ओडा अध्यक्षलाई र पालिकालाई थाहा छ। त्यो पालिकामा कति घर भत्किएका छन् भन्ने पालिका अध्यक्षलाई थाहा छ। त्यो जिल्लामा कति घर भत्किएका छन् भन्ने जिल्ला समन्वय भन्ने हुन्छ त्यसलाई थाहा छ। भन्दाखेरि त्यो सरकारले दिएको पैसा डाइरेक्ट ओडामा पुग्ने काम एकै दिन पुग्छ ओडा अध्यक्षकोमा, पालिका मार्फत एकै दिन, भोलिपल्ट पर्सिपल्ट 3 दिन प्रत्येक पालिकामा त्यहाँका ओडा अध्यक्ष र त्यहाँका सर्वदलीय संयन्त्र लगाएर बाँड्ने हो भने प्रत्येकका घरमा 4 दिनदेखि 5 दिनमा 50,000 पैसा पुग्छ। त्यो गर्न सरकारलाई कुनै समस्या छैन। तर हाम्रो सरकार कस्तो छ भने यहाँबाट निर्णय गर, प्रदेशतिर पठाऊ, प्रदेशबाट पालिका, त्यो वर्षौँ लगाइदिने। यो पद्धति अन्त्य गर्नुपर्छ र छिटोभन्दा छिटो नपुगेको ठाउँमा पुर्याएर अस्थायी टहराहरू निर्माण गरेर अनि तातोका लागि नयाँ टहरा निर्माण गर्ने र घर निर्माण गर्ने व्यवस्था गर्नुपर्छ।
जस्तो तपाईँहरूले यो परिकल्पना गर्दै गर्दा सरकार र गठबन्धनभन्दा एउटा नेकपा एमाले बढी उद्धार गर्यो, बढी चाहिँ वैकल्पिक टहराहरू बनायो भन्ने नतिजा आयो। सरकार यहाँ पनि सुस्तै छ होइन?
म त्यसमा जान चाहिनँ। वान डोर सिस्टमबाट गएको छ सरकार अहिले। पार्टीगत रूपमा कसले गरे त्यसलाई ठाउँहरू हुन्छ, यति ठाउँमा यति घर लडेका छन्। कुनै काङ्ग्रेसले गरेर काहीँ बनाएको होला, काहीँ एमाले गरेर होला। राम्रा काम गर्यो भने एमालेलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी। यस्ता पवित्र काम गर्दै गऱ्यो भने समृद्धिको लागि अन्त दौडिनै पर्दैन, जनता घरमा दौड्यो हुन्छ, मेची काली दौडिनै पर्दैन। त्यसैले राम्रा काम गर्यो भने हामी धन्यवाद दिन्छौँ, जसले गरे पनि, एमाले होइन, रासोपाले गरे पनि, अरूले गरे पनि, काङ्ग्रेसले गरे पनि, माओवादीले गरे, राम्रा काम गर्दा। तर प्रचार मात्रै भएको हो कि भन्ने तरङ्ग बाहिर फैलियो भने त्यो राम्रो होइन। कतिपय मान्छेहरू प्रचारमा विश्वास गर्ने हुँदा देख्नु भएन, मान्छे मरेका मरेछन्, ठाउँमा पुगेन भन्ने मेसेज आएको हुँदैछ। सरकारले पनि प्रचारको काम गर्नु भएन, अरूले पनि गर्नु भएन, रियलिस्टिक भएर काम गर्नु पर्यो।
जस्तो नेकपा एमालेको जुन अहिलेको यात्रा छ यसमा तपाईँले चाहिँ अघिदेखि कटाक्ष प्रहार गरिराख्नु भएको छ, तर हेर्नुहोस् त नेकपा एमालेका अध्यक्ष जहाँ पुग्नुहुन्छ त्यहाँ देखिएको जनलहरले अलिकति मन चिसो भएको छैन? हाम्रो स्थान अब कहाँ भन्ने लागेको छैन नेपाली कङ्ग्रेसलाई?
होइन, तपाईँलाई हामी पनि गाउँमै गएर आएका छौँ। हामी त्यसमा मेरो उहाँहरूको क्रियाशीलताप्रति म धन्यवाद पनि दिन चाहन्छु। त्यसले चिसो होइन, मलाई खुसी लागेको छ। कमसेकम नेकपा एमालेका कार्यकर्ताहरू मेची महाकाली एकै रूपका माला लाएर मञ्चमा बस्नु भएको छ।
अनि एउटै माला लाउँछन् कि क्या सबै ठाउँ?
होइन होइन, त्यो होइन, माला त फरक छ, तर नेताहरू तपाईँले मेची महाकाली गरेर नेताहरूको देख्नु भएको छ, ट्रक गाडी लिएर 20-25वटा गाडी लिएर, अनि त्यसरी सबै हिँड्दा त त्यति मात्रै हुनुपर्ने हो र मान्छे अलिक बढी हुनुपर्ने होइन र। 5 जिल्लाको 6 जिल्लाको एक ठाउँ गरिएको छ, काहीँ लागेको छ, एक हप्तादेखि यहाँ हाम्रो अध्यक्ष आउँदै हुनुहुन्छ है, ल आउनुहोस् भनेको छ, कोही नपाएर वडा अध्यक्षमा उठेको फलाना क्यान्डिडेट ठुलो नेता आयो भनेर प्रचार गरिएको छ। यो त अलिकति धेरै जति कल्पना गर्यो। मलाई पनि लागेको थियो नेकपा एमालेको त्यत्रो राम्रो नेता, सबै नेताहरू हेर्नुहोस् त, केन्द्रीय अध्यक्षदेखि कार्यालय सचिवसम्म कोही पनि छैन, संसदहरू सबै पुगेका छन्, मञ्चमा बस्ने ठाउँ हुँदैन त्यहाँ, कति 100 200 जना 300 जनालाई। माला पनि बढी नै गाउँलेले बनाउनु परेको छ, उर्दी त्यस्तै छ, खेल मैदान बनाउनु पर्ने हुन्छ त्यहाँ बस्नका लागि। अब प्रत्येक ठाउँमा यहाँबाट गएका गाडीहरूको सङ्ख्या लर्को हेर्नुभयो भने पञ्चायतमा पञ्चायत र्याली निकाल्यो भन्दा ठुलो देखिन्छ। तर जे भएको भए पनि गाउँको समस्या बुझ्न जानुभएको छ, बुझेर आएपछि संसदमा छलफल गरौँला।
जस्तो मालाको त तपाईँ पनि सोखिन हुनुहुन्छ, तपाईँ निर्वाचन क्षेत्र जाँदा पनि राम्रै मालाको चाहिँ स्वागत देखिन्छ। के छ, जनता आफै लिएर आउँछन् कि कार्यकर्ताहरूलाई निर्देशन हुन्छ म आउँदैछु माला तयार गर भन्ने नेताहरूको?
मेरो निर्वाचन मैले पनि अस्ति पार्टीको सभापति हाम्रो नेता शेखर कोइराला, गगन थापाहरू भर्खरै जिल्ला अधिवेशन जिल्ला सम्मेलन पनि भएको थियो, पार्टीको उद्घाटन भएको थियो। हामीले निर्देशन दिउँ न, त्यहाँ ल्याएर बेच्ने हो भने 5 करोड जतिको मालाहरू लिएर मान्छेहरू आएका थिए।
काहीँ काहीँ लिएरै आउँछन् तपाईँ। हेर्न, मैले मालाको लाखा जति माला बेच्ने हो भने मैले चुनावमा कति खर्च हो, मैले त बिर्सेँ, 22-23 लाख 24-25 लाख भयो, त्यसको 5 डबल चाहिँ मालाको वास्तवमा त्यो यहाँ ल्याएर बेच्ने हो भने त्यति। गाउँमा फुल राम्रो फुलेको छ, मौसम छ, त्यो फुललाई त्यतै ओइलिएर जानुभन्दा नेता आउँदा लगाइदियो भने जनता पनि खुसी हुने, नेता पनि खुसी हुने, दुइटैको यो मिलेको छ अहिले।
अनि जस्तो तपाईँको आफ्नै निर्वाचन क्षेत्र ओखलढुङ्गाको कुरा गर्दाखेरि बजेट चाहिँ त्यति धेरै पार्न सक्नु भएन, बजेट त जो चाहिँ आउन चाहिँ आइराखेको छु है, के भन्नुहुन्छ जनतालाई, आश्वासित कसरी गर्नुहुन्छ?
तर अरू भनौँ न, तपाईँलाई एउटा कुरा भनौँ, अरूको दाँजोमा ओखलढुङ्गा जिल्लामा तपाईँलाई भनौँ, नेसनलबाट राष्ट्रिय रूपमा पर्ने बजेटहरू अरू जिल्लाभन्दा बढी नै छ ओखलढुङ्गामा। साउटा घोराखरी बाटो योभन्दा अगाडि छँदै थिएन, एक रुपियाँ पनि पैसा थिएन। मैले त्यसलाई रातो किताबमा राखेर अहिले त झन्डै 8-10 किलोमिटर त बाटै पिच भइसक्यो। म निर्वाचित भइसकेँ, म 13 देखि 16 किलोमिटर तपाईँको यो वैशाखसम्म पिच गर्ने, घोराखोरीसम्मलाई 18-16 कति किलोमिटर छ त्यो पिच गरेरै छोडेको छ। हेर्नुहोस्, एउटा म तपाईँलाई भन्छु, 10 वर्षदेखि नभएको काम हो। लिखु एकरमा एक रुपियाँ पैसा थिएन। मैले नेसनल राष्ट्रिय यी केन्द्रबाटै रातो किताबमा उल्लेख गरेर त्यो बाटो जोड्न लाग्दैछ। मोलुङ एकवार त्यही थियो, दुधकोसी एकवार भन्ने एउटा थियो, त्यहाँ पनि एक पैसा थिएन योभन्दा अगाडि। अहिले पनि तपाईँको झन्डै 50 करोड रुपियाँ त अहिले एनइएसँग मैले दुधकोसी हाइड्रो पावरलाई भनेर 50 करोड एउटै प्रोजेक्टलाई बाटो बनाउनका लागि अहिले निर्णय गरेर पठाइसकेको छ। दुधकोसी हाइड्रो पावरको झन्डै 55 अरबभन्दा बढी पैसा एडिबीले दिने निर्णय गरिसक्यो। ठुलो प्रोजेक्ट पावर बन्दैछ त्यहाँ, हाई ड्याम प्रोजेक्ट बन्दैछ त्यहाँ, झन्डै 250 अरब पैसा खर्च भएर 635 मेगावाटको एउटा प्रोजेक्ट बन्दैछ। मलाई लाग्छ यति ठुलो रूपमा रकम जानु भनेको नराम्रो कुरा होइन, तर जनताको इच्छा के छ भन्नुहुन्छ भने सबै ठाउँमा एकैचोटि भइदियो हुन्थ्यो। मेरो यो खरबारीको बाटो पनि बन्दै हुन्थ्यो, यो भड्खाराको बाटो बन्दै पनि हुन्थ्यो, यो पनि बन्दै हुन्थ्यो, स्कुल पनि अहिले छाउनु पर्दै हुन्थ्यो, या टेलिफोनका टावरहरू नपुगेको ठाउँमा अझ हुन्थ्यो, खेल मैदानहरू प्रत्येक वडामा 2-3 वटा बनाइदिए हुन्थ्यो। त्यो छ, ती पुरा हुन सकेका छैन। तर यति म तपाईँहरूलाई भन्छु, ओखलढुङ्गा जिल्ला अरू जिल्लाभन्दा कमको रूपमा जाँदैन र हामी जान पनि दिँदैनौँ। सिद्धिचरण जन्मिएको ओखलढुङ्गा, व्याकुल माइला जन्मिएको ओखलढुङ्गा, त्यति मात्र होइन, बलबहादुर राईको ओखलढुङ्गा र कुनै बेला तपाईँहरूलाई थाहा छ ज्ञानदिल दास भनेर चिनिएर संसारभरि प्रख्यात भएको ओखलढुङ्गा, ओखलढुङ्गा पूर्वको हुम्ला भनिएको थियो। अहिले हिजो मात्र तपाईँहरूलाई एउटा भनिदिन्छु म, भौतिक पूर्वाधार मन्त्रीसँग गएर अहिले झन्डै एउटा बलखु भन्ने ठाउँमा थोल्मे भन्दा अलि मासतिर एउटा पुल लगभग अब 30 करोड जतिको नयाँ पुल हिजो मात्रै यो भौतिक पूर्वाधार मन्त्रालयले निर्णय गरेर अर्थ मन्त्रालयमा पठाएको छ। कामहरू बिस्तारै हुन्छन्। नवलपुरमा अहिले कत्रो पुल बनेको छ हेर्नुहोस्, नवलपुरबाट हामी घोराखोरी जाने बाटोहरू निर्माण भइसकेका छन्, धेरै कामहरू भएका छन्, तर जनताको अपेक्षा धेरै छ, त्यति हुन नसकेका म पनि दुखी छु। तर मेरो बलबुताले भ्याएसम्म ओखलढुङ्गाका लागि म एम्बुलेन्सका रूपमा काम गर्न तयार छु। संसदीय समिति पनि बस्न पाएको छैन, अब हामी निरन्तर बस्छौँ। तपाईँहरूलाई फेरि पनि अहिले भने 3 गते सम्मान्य प्रधानमन्त्रीज्यू आउनुहुन्छ, 4 गते प्रधान सेनापतिज्यू राज्य व्यवस्था समिति आउनुहुन्छ। त्यसपछि विधेयकका कामहरू हामी लगातार छलफल गरेर विधेयकहरू 4-4वटा विधेयक राज्य व्यवस्था छन्। सबै पार्टीका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यज्यूहरूलाई, अब सबै कुरा छोडौँ, आफ्नो काममा केन्द्रित एक महिना भयौँ भने यो चारवटा विधेयक पनि सक्छौँ, हाम्रो काम पनि पुरा हुन्छ। सबैलाई धन्यवाद।